स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल र लक्स इन्फो युट्युब च्यानलबाट तपाईहरु हरेक दिन जसो कुनै न कुनै विषयमा नयाँ नयाँ जानकारीहरू हेर्दै आइराख्नु भएको छ। Lux Info family of learning तपाईहरुको आफ्नै च्यानल हो। च्यानलबाट मैले हरेक दिन तपाईहरुलाई सेयर बजार सम्बन्धी साथै अन्य विभिन्न कुराको नयाँ नयाँ जानकारीहरू, टेक्नोलोजी सम्बन्धीको कुराहरू पनि मैले तपाईहरुलाई दिँदै आइरहेको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। आज तपाईले कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो के को बारेमा रहेको छ भनेर। यहाँ एकजना अर्सन इगोजीले सोध्नु भएको छ, सर म सरसँग भन्नुभएको छ, मसँग भन्नु, सरसँग 2 लाख रुपियाँ छ, मसँग लेख्न खोज्नु भएको होला। सिबिबिएल 1780 को दरले 112 किता किनेर 25 देखि 30% को बोनस खाँदा फाइदा हुन्छ कि ग्लोबल 430 का दरले 456 किता किनेर 12 देखि 13% बोनस खाँदा फाइदा हुन्छ? Make a video on this topic, thank you भन्नुभएको रहेछ। र यसमा चाहिँ ग्लोबल 430 को दरले चाहिँ 465 किता आउँछ 2 लाखमा र 1780 को दरले चाहिँ 112 किता मात्रै आउँछ हैन। यहाँ किता पनि तपाईँ देख्न सक्नुहुन्छ, 465 किता यहाँ छ भने यसको 112 किता मात्रै यसको आउँछ 2 लाखमा। अब उहाँको प्रश्नको उत्तरमा चाहिँ यस्ता कुराहरू विचार गरेर तपाईँले सेयर किन्नुभयो भने कहिल्यै पनि घाटा नलाग्ने कुराहरू पनि यहाँ मैले तपाईँलाई देखाउँछु। र सबैभन्दा पहिले चाहिँ अब छिमेक लघुवित्त चाहिँ उहाँले भन्नुभयो जस्तै सिबिबिएल किन्दा राम्रो कि अर्को चाहिँ ग्लोबल आइएमई राम्रो हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियो बनाइएको छु, हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला, तपाईँले सबै कुरामा क्लियर। अब उहाँको प्रश्नको उत्तर दिनको लागि चाहिँ म जाँदैछु, हेर्नुहोला। उहाँले सोध्नुभएको यही प्रश्न छ, मैले यहाँ पनि ल्याएर राखेको छु। र उहाँले भन्नुभएको छ, यो माथिल्लो नहेर्नु होला है, उहाँ यो माथिल्लो चाहिँ कुरा नहेर्नु होला। र यहाँनिर तपाईँले उहाँले भने जस्तै जस्तो 2078 सालको वैशाख 1 गते उहाँले किन्नुभयो 112 किता 1780मा गर्दा 1,79,360 आउँछ। त्यसै गरी 78को वैशाख फेरि 1मा चाहिँ उहाँले मानौ उहाँले यो किन्नुभयो या त यो किन्नुभयो, एउटा किन्ने भन्नुभएको छ, या त ग्लोबल आइएमई किन्नुभयो। यहाँनिर चाहिँ यो जिबिआइएमई हो भने यो माथिको चाहिँ सिबिबिएल अर्थात् छिमेक लघुवित्त हो है त। यो दुईवटाको कुरा मात्रै गर्छु मैले, छिमेक लघुवित्त र ग्लोबल आइएमई। उहाँले 465 रुपियाँको दरले किन्नु भएको छ 430 किता, 1,79,950 पर्यो। उहाँले 2 लाखको भन्नुभएको थियो, लगभग यो नियर भएको भएर हो। त्यसै गरी उहाँले अर्को किन्नु भएको छ 112 किता किन्नु भएको छ छिमेक लघुवित्तको 1780मा। दुईटैमा चाहिँ 1,79,350 र 950को दरले परेको छ। अब हेरौँ यहाँनिर 113 भयो भने चाहिँ कति पर्ने रहेछ, धेरै जान्छ होला है। 2 लाख ए भनेपछि यो ठिक छ, 112 किता नै राखौँ। 112 किता चाहिँ उहाँले यसरी किन्नु भएको छ भने अब उहाँको कुराको एकदमै म टोटल्ली विश्लेषणसहित म तपाईँलाई देखाउनेछु। अब यहाँनिर तपाईँले हेर्नु होला, सबैभन्दा पहिले मैले तपाईँलाई क्लियरली बुझाउन खोजिराखेको छु। मिति भनेको ठाउँमा चाहिँ यो कम्पनी हो, यो कम्पनी भनौँ, कम्पनी होइन। यहाँ छिमेक लघुवित्त छ र यहाँ ग्लोबल आइएमई लघुवित्त छ, के अरे ग्लोबल आइएमई ब्याङ्क छ। यो तलको चाहिँ ब्याङ्क हो होइन, ब्याङ्क हो, माथिको चाहिँ लघुवित्त हो है त, माथिको चाहिँ लघुवित्त हो है, तलको चाहिँ ब्याङ्क हो, माथिको चाहिँ लघुवित्त हो। तपाईँले हेर्नु होला। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यो छिमेक लघुवित्त माथि चाहिँ 112 किता किन्नु भएको छ, ग्लोबल आइएमई चाहिँ 465 किता किन्नु भएको छ। अब उहाँलाई चाहिँ कुन फाइदा होला त, यसको डिटेल हेरौँ। अब उहाँले चाहिँ यो क्वान्टिटी हो, उहाँले किनेको चाहिँ 112 किता, या त यो किन्नुहुन्छ या त यो किन्नुहुन्छ, एउटा हो है किन्ने चाहिँ, एउटा मात्रै किन्ने हो, उहाँले दुइटै किन्ने चाहिँ होइन। उहाँले सोध्नु भएको चाहिँ कुन किन्दा फाइदा हुन्छ, लघुवित्त फाइदा हुन्छ कि ब्याङ्क फाइदा हुन्छ भन्ने कुरा सोध्नु भएको है त। अब जस्तो उहाँको लगानी चाहिँ छिमेक लघुवित्तमा 112 किता किन्नु भएको छ, सेकेन्डरी मार्केटबाट किन्नु भएको छ, ग्लोबल आइएमई ब्याङ्क पनि सेकेन्डरी मार्केटबाटै 465मा किन्नु भएको छ। अब उहाँले 465 किता किन्नु भएको छ, यो किता हो है। अब बोनस चाहिँ उहाँले भन्नुभएको छ 25देखि 30 भन्नुभएको छ, मैले यहाँ 25 राखेर गरेको छु तपाईँले भनेअनुसार। र यहाँ चाहिँ ब्याङ्क चाहिँ 13देखि 14 भन्नुभएको छ, उहाँले भनेको मिनिमम प्राइस राखेर गरेको छु है त, के अरे बोनस पर्सेन्ट राखेर गरेको छु है। उहाँले 25% बोनस सेयरकै कुरा गर्नुभएको छ, 13% बोनस सेयरकै कुरा हो, यसमा चाहिँ क्यास आउँदैन है, सेयर मात्रै हो, सेयर मात्रै हो। यदि यहाँ 22 राखियो भने 22 सेयर, 4 चाहिँ क्या 3 चाहिँ क्यास हुन्थ्यो। अब यहाँ मैले सेयरकै कुरा गरेको छु यो इक्जाम्पलको लागि है। अब यहाँनिर तपाईँको लघुवित्तको चाहिँ 25% दिएको छ, ब्याङ्कले 13% बोनस दिएको छ, तर किता चाहिँ यहाँ 465 आएको छ, अर्कोमा चाहिँ तपाईँको 112 किता मात्रै आएको छ। यसको मूल्य 1780 छ, उहाँले 1780मा कि छिमेक किन्नुहुन्छ कि चाहिँ 430मा ग्लोबल आइएमई ब्याङ्क किन्नुहुन्छ।
यो चाहिँ उहाँले भनेकै कुरा मात्रै हो यहाँसम्म अहिलेसम्म। अब उहाँको लगानीसम्म हेर्नुहोस्, उहाँको लगानी छ 1,79,360 अर्थात् 2 लाख रुपियाँको छिमेक लघुवित्त किन्नुहुन्छ या त ग्लोबल आइएमई ब्याङ्क 1,79,950 अर्थात् 2 लाखकै हो है, यसलाई मान्नुहोस् 2 लाखकै हो। 2 लाखको कि त यो किन्नुहुन्छ कि त यो किन्नुहुन्छ होइन। यदि उहाँले छिमेक लघुवित्त किन्नु भएको खण्डमा उहाँको 25% दरले उहाँको बोनस सेयर भनेको 28 किता आउँछ। उहाँलाई बोनस सेयर किता भनेको 28 किता आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ बोनस सेयर भनेको छु मैले। उहाँको यहाँ बोनस सेयर कसरी 28 किता आयो भने उहाँको यो 112 को 25% भनेको उहाँलाई 28 किता बोनस आउँछ है। छिमेक लघुवित्तको 25%ले चाहिँ 112 किता किन्नु भएको थियो, 25% बोनस दियो, 28 किता चाहिँ उहाँलाई बोनस आएर थपियो। यो थपिने कहाँ हो त? 112मा थपिने हो। अब हेर्नुहोस्, अब ग्लोबल आइएमई ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्कको कुरामा उहाँको 465 किता छ। अब उहाँले चाहिँ बोनस पाउनु भएको छ 13%, 465को 13%ले बोनस सेयर उहाँले पाउनु भएको छ 60 किता पोइन्ट 45, 60.45, 60.45 किता चाहिँ उहाँले बोनस पाउनु भएको छ, अर्थात् 60 किता पाउनु भएको छ है त। यो सबै पोइन्टमा पनि हेर्दै जाउँ। अब यहाँनिर हेर्नुहोस्, यो पोइन्टमा हेर्नुहोस्, टोटल किता आफ्टर बोनस भनेको बोनस पछाडि उहाँको किता कति हुने भयो त? 112 प्लस 28 इक्वल टु 140, 112 प्लस 28 इक्वल टु 140। यसमा चाहिँ टोटल किता कति हुने भयो त ब्याङ्कको फेरि 465 प्लस 60.45 इक्वल टु 525.5 किता उहाँको। अब यदि छिमेक लघुवित्त किनेको भए 140 किता हुने भयो टोटल बोनस पछाडि। यदि ग्लोबल आइएमई ब्याङ्क किनेको भए चाहिँ उहाँको 525.5 किता हुने भयो। 112को बल्ल 140 किता भयो, 465को 525.5 किता भयो। अब मुख्य पोइन्ट भनेको उहाँले सोधेको यहाँ छ, यहाँ हेर्नुहोस्। अब यो पोइन्टमा हेर्नुहोस्, यदि बोनस पछाडि प्राइस एडजस्टमेन्ट हुने बेलामा, यदि बोनस पछाडि प्राइस एडजस्टमेन्ट हुने बेलामा उहाँको के भयो भन्दा मार्केट प्राइस मानौँ उहाँको 1900 रुपियाँ थियो है। बोनस अब प्राइस के अरे बोनस आयो, आज चाहिँ लास्ट बुक क्लोज थियो, बुक क्लोजको दिन चाहिँ उहाँको 1900 रुपियाँमा पुगेर अब चाहिँ आजबाट किनेकाले बोनस नपाउने भन्ने भयो, अर्थात् बुक क्लोज भयो। उहाँको चाहिँ बुक क्लोज भइसके पछाडि चाहिँ यहाँनिर 1900 भइसके पछाडि उहाँको के हुने भयो त? उहाँको के हुने भयो भने 1900मा पुगेर बुक क्लोज भएपछि त मार्केटमा त बोनस एडजस्टमेन्ट पछाडि त प्राइस घट्छ, प्राइस घटेर बोनस एडजस्टमेन्ट अर्थात् तपाईँको 25% बोनस एडजस्टमेन्ट पछाडि चाहिँ उहाँको बोनस भनेको 1520मा आउने भयो, 1520मा प्राइस आयो भने ब्याङ्कको कतिमा आयो त? 500मा पुगेको थियो, ब्याङ्क बढ्दा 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 430मा उहाँले किन्नु भएको थियो, तर बढेर चाहिँ 500 पुग्दाखेरि क्लोज भयो। यहाँ मैले माथिल्लो मूल्य लेखेको छु है, उहाँले अहिले घटेको मूल्यको पनि छ। उहाँले सेयर चाहिँ 1780मा किन्नुभयो, 1900 पुग्यो, 1900 पुग्दाखेरि ठ्याक्क बुक क्लोज भयो, बुक क्लोज पछाडि चाहिँ बोनस सेयरको लागि एडजस्टमेन्ट प्राइस हुँदा 1520मा आयो। ब्याङ्कको फेरि 430मा उहाँले किन्नुभयो, 500 पुग्दाखेरि बुक क्लोज भयो, बुक क्लोज पछाडि चाहिँ मूल्य भनेको 442.47मा आयो है, 442मा आयो भने अब फेरि हेरौँ, यदि बोनस एडजस्टमेन्ट हुने बेलामा अर्थात् सेयर यो बोनस सेयर चाहिँ को मूल्य एडजस्टमेन्ट हुने बेलामा बोनस सेयर पछाडि प्राइस एडजस्टमेन्ट हुने बेलामा उहाँको मूल्य अघि त 1900 भयो त 1520मा आउने रहेछ, तर उहाँले चाहिँ किन्दाखेरि 1780मा किन्नु भएको थियो, 1780मा यहाँनिर किन्नुभयो, तर 1780मा किन्दा पनि उहाँले किनेपछि मूल्य घट्यो, घटेर कतिमा आयो त 1700मा आयो। उहाँले 1780मा किनेको तर बोनस पाउने बेलामा लास्ट मूल्यमा चाहिँ 1700मा आएर क्लोज भयो कि घटेर क्लोज भयो भने चाहिँ उहाँको प्राइस एडजस्टमेन्ट पछाडिको मूल्य चाहिँ कति हुन पुग्यो त 1360, 1360मा झऱ्यो मूल्य। अब आजबाट चाहिँ बुक क्लोज भयो, बुक क्लोज पछाडि बोनस एडजस्टमेन्टको प्राइस एडजस्टमेन्ट हुँदा चाहिँ 1360मा झऱ्यो। फेरि ब्याङ्कको के भयो त 430मा त उहाँले किन्नु भएको, तर 430मा किनेको 400मा आएर क्लोज भयो, आफूलाई त 30 रुपियाँ त यहाँनिर घाटा लाग्यो होइन, तर उहाँको चाहिँ के भयो त बोनस आइसके पछाडि त्यही पर्सेन्ट चाहिँ त्यही हो, 13% नै हो, तर बोनस पछाडि चाहिँ प्राइस घटिदियो कि यो बोनस आउने बेलामा चाहिँ मूल्य झन् घटेर 400मा आइदियो। यदि 400मा आइदियो भने चाहिँ एडजस्टमेन्ट पछाडि चाहिँ के हुने भयो त मूल्य चाहिँ 353.98मा आउने भयो।
तर यहाँनिर हेर्नुहोस् 1900, यदि आफूले 1780मा किनेर 1900 पुगेको भए चाहिँ 1520मा क्लोज के अरे क्लोज पछाडि आउने रहेछ मूल्य। तर उहाँको 1700मा पुगेर क्लोज हुँदा 1360मा आउने रहेछ। 430मा किनेको 500 पुगेर क्लोज भए भए चाहिँ 442मा आउने रहेछ। उहाँले किनेको भन्दा पनि माथि हुन्थ्यो मूल्य। यहाँ 430मा किन्नु भएको थियो, 442मा आउँदा त उहाँलाई त फाइदै हुन्थ्यो नि त। तर यहाँ चाहिँ के भयो त 400मा आएर क्लोज भयो, 353मा आइदियो। उहाँले त किनेको 430मा हो, तर मूल्य त 353मा आइदियो। यस्तो भयो भने अब हेर्नुहोस् कुनमा फाइदा भन्ने कुरामा। अब उहाँको कुरामा चाहिँ के छ भने अब यहाँनिर हेर्नुहोस् मार्केट प्राइस जस्तो 1900मा पुगेर क्लोज भएको भए चाहिँ 1520मा आउँथ्यो मूल्य, बोनस सेयर पछाडि एडजस्टमेन्ट हुँदा चाहिँ 1520मा आउँथ्यो। 1900मा उहाँले चाहिँ 1780मा किन्नुभयो, तर उहाँले किनेपछि मूल्य बढेर 1900 पुग्यो। 1900 पुगेर चाहिँ उहाँको बुक क्लोज भयो, त्यो दिन चाहिँ बुक क्लोज भयो। बुक क्लोज भएपछि चाहिँ अब प्राइस एडजस्टमेन्ट हुने भयो। एडजस्टमेन्ट हुँदा 1520मा आयो। 1520 पछाडि चाहिँ उहाँको अब टोटल सेयरको मूल्य चाहिँ कति पर्न आयो त, यदि उहाँले किने, यदि सेयर उहाँको खातामा आइसकेपछि पनि खातामा आउनु त एक दुई महिना लाग्ला, तर मैले भनेको उहाँको प्राइस घटेपछि 1520लाई हिसाब गरेर के 1520लाई हिसाब गरेर उहाँको यदि उहाँले किनेको सेयरको चाहिँ मूल्य एडजस्टमेन्ट पछाडि उहाँको खातामा सेयर पनि आउने तर मूल्य चाहिँ नबढ्ने 1520तिरै रह्यो भने उहाँलाई कति हुन्छ त बोनस पछिको सेयरको जम्मा मूल्य भनेको 2,12,800 हुन्छ, बोनस सबै जोडेर। ल हेर्नुहोस् यहाँ बोनस उहाँको किता सुरुमा चाहिँ उहाँले 112 किता किन्नु भएको थियो। 112 किता पछाडि चाहिँ मूल्य 1900 पुगेको थियो, तर 1900 पुगेर फेरि मूल्य एडजस्टमेन्ट पछाडि 1520मा आयो। 1520मा आइसके पछाडि उहाँको टोटल सेयर चाहिँ 100 कति किता भएको थियो त 28 प्लस 112 140 किता भएको थियो। 140 किताको मूल्य 2,12,800 पर्न गयो। उहाँको खातामा बोनस आएपछि यो मूल्य घटेर 1520 हुँदा 1780मा किनेको तर 1520मा हुँदा उहाँले यदि बेच्न चाहनुभयो भने उहाँको मूल्य चाहिँ 2,12,800 अर्थात् 12,800 मात्रै नाफा भयो। अब हेर्नुहोस् ब्याङ्कको, उहाँको ब्याङ्क चाहिँ उहाँले 430मा किन्नु भएको छ, 465 किता उहाँले 430 मूल्यमा किन्नु भएको छ। 2 लाखकै हो किनेको, यो पनि 2 लाखकै हो, यो पनि 2 लाखकै हो। यहाँनिर उहाँको मूल्य बढेर 500 भएको थियो, उहाँले 430मा किन्दाखेरि 500 भएको थियो मूल्य, तर बोनस एडजस्टमेन्ट पछाडि प्राइस एडजस्टमेन्ट गर्दाखेरि 442.47मा आयो। बोनस सेयर एडजस्टमेन्ट भइसके पछाडि मूल्य यतिमा झर्दाखेरि उहाँको चाहिँ बोनस पछिको जम्मा बोनस प्लस अब 525 किता प्लस उहाँको बोनस टोटल त किनेको 465 किता हो, 465 कितामा 60 किता बोनस आएको, 60 किता बोनस जोड्दा टोटल चाहिँ हाम्रो कति त 565 किता, के अरे 525.5 किता भएको थियो बोनससहित। बोनससहित चाहिँ उहाँको 525 किताको मूल्य चाहिँ कति पर्न गयो त 2,32,500, होइन 2,32,500। ल हेर्नुहोस् अब यहाँनिर पनि उहाँले 2 लाख लगानी लगाउनु भएको, यहाँनिर पनि 2 लाख लगानी लगाउनु भएको, उहाँको मूल्य 25% बोनस थियो। बोनस पछाडि एडजस्टमेन्ट हुँदाखेरि 1520मा झऱ्यो, उहाँले किनेको भन्दा धेरै तल मूल्य झऱ्यो, तर पनि उहाँलाई नाफै छ 2,12,800मा, 12,800 नाफा छ 2 लाख लगानी गरेकोमा भने यहाँनिर 500मा किन्नु भएको, उहाँले बोनस आफूले किनेको भन्दा पनि bonus share adjustment price adjustment हुँदाखेरि उहाँले किनेको मूल्य 430 थियो, तर 442मा पुग्दा पनि उहाँले एडजस्टमेन्ट पछाडि चाहिँ 442 भएको थियो। 442मा हुँदा पनि उहाँलाई चाहिँ 2,32,500 रुपियाँ नाफा भयो। अब किनेको त लगानी त उयो उहाँको पर्सेन्ट त एकैचोटि आएको होइन, उहाँलाई 25 माथिल्लोमा 25 आएको, तल्लोमा चाहिँ कति त 13 आएको जम्मा। तर नाफाको हिसाबले हेर्दाखेरि यहाँनिर 2,12,800 भयो, यहाँनिर 2,32,500 भयो, यहाँ चाहिँ पर्सेन्ट चाहिँ धेरै थियो। अब अन्य कुरा हेरौँ। अब तपाईँको अर्को कुरा हेर्नुहोस्, यहाँनिर यदि मूल्य अब यहाँनिर हेर्नुहोस्, यो यसबाट क्लियर हुनुहोस्। अब उहाँले किन्नु भएको थियो 1780मा, उहाँले किन्नु भएको थियो 1780मा, तर मूल्य कहाँ आयो त 1700मा झऱ्यो। 1700मा झर्दाखेरि ठ्याक्क बुक क्लोज भयो, बुक क्लोज पछाडि चाहिँ प्राइस एडजस्टमेन्ट हुँदा 1360 आयो है। सो उहाँले किनेको 1780मा हो, तर मार्केट घट्यो, मार्केट घटेर 1700मा आयो। 1700मा आइसकेपछि बोनस आउने बेला भएर बुक क्लोज भयो। बुक क्लोज भएपछि उहाँको मूल्य तल झर्छ नि त बुक क्लोज भएपछि त राइट सेयर आयो भने तल झर्छ, अर्को बोनस सेयर आयो भने तल झर्छ। उहाँको बोनस सेयर आउँदा चाहिँ मूल्य 1360मा आयो। 1360मा आइसकेपछि चाहिँ उहाँको अर्को ब्याङ्कको हेरौँ, ब्याङ्कको चाहिँ उहाँले 430मा किन्नु भएको हो, तर बुक क्लोज पछाडि उहाँको मूल्य घट्यो, फेरि 400मा आयो। 400मा आएर फेरि 13 र 25 हो है पर्सेन्ट चाहिँ, 400मा आयो। 400 पछाडि चाहिँ फेरि उहाँको बोनस सेयर एडजस्टमेन्ट हुँदाखेरि चाहिँ मूल्य 353मा आयो, तर उहाँले किनेको 430मा हो। यहाँ त के भयो त, उहाँले 430मा किनेको 400मा आएर क्लोज भइदियो, 353 चाहिँ एडजस्टमेन्ट पछाडि मूल्य भयो। अब हेरौँ त्यही उहाँकै त्यही 465 किता र यहाँनिर चाहिँ उहाँको 112 किता प्लस त्यो गर्दाखेरि 28 किता गर्दा उहाँको कति 140 किता, बोनस पछाडि चाहिँ 140 किताको मूल्य यो चाहिँ बोनस पछाडि 525 किताको मूल्य। अब हेरौँ यहाँनिर चाहिँ यदि उहाँको 1700 अर्थात् आफूले किनेको भन्दा तल आएर प्राइस क्लोज भएको भए चाहिँ 1,90,400, यहाँनिर 10,000 घाटा लाग्यो। यो ठ्याक्कै चाहिँ त्यही मूल्यमा है, फेरि यो मूल्यमा, तर मार्केटमा चाहिँ के हुन्छ भन्दा एडजस्टमेन्ट पछाडि चाहिँ मूल्य बढेर जान्छ फेरि होइन, एक दुई दिन चाहिँ बढेकै हुन्छ। तर मैले भन्न खोजेको चाहिँ उहाँको बोनस आइसकेपछि खातामा बोनस आइसक्दा पनि मूल्य चाहिँ तलै रह्यो भनेको है। यो चाहिँ त्यसरी बुझ्नु होला। तपाईँले यो हिसाब हेरेपछि चाहिँ टोटल्ली बुझ्नुहुनेछ, यदि घट्यो भने कि बढ्यो भने के चाहिँ यहीँबाट क्लियर हुन्छ। दुईवटा उदाहरण दिएको कारण त्यही हो। र 353 हुँदाखेरि चाहिँ उहाँको बोनस एडजस्टमेन्ट पछाडि मूल्य 353 हुँदा चाहिँ उहाँको त्यही 525 किताको मूल्य चाहिँ 1,86,000 पर्न गयो। अब हेर्नुहोस् यहाँनिर चाहिँ यदि आफूले किनेको भन्दा तल परेको खण्डमा चाहिँ माइक्रो फाइनेन्सले नाफा दियो, तर 25% छ होइन, नाफा त बोनस त त्यसको धेरै छ, यसको कम छ। तर पनि उहाँले भन्नुभएको ब्याङ्क र उसमा चाहिँ कुनमा फाइदा होला भन्ने कुरामा चाहिँ यहाँनिर तपाईँले यदि हामीले चाहिँ बढी जस्तो यो घटेको भन्दा पनि हामीले चाहिँ बोनस पछाडि चाहिँ बढेको मूल्यलाई हेर्ने हो भने तपाईँले यो चाहिँ हेरेर कारोबार गर्नु होला, कुनबाट फाइदा छ तपाईँले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ होइन। र उहाँको चाहिँ ब्याङ्किङको चाहिँ 1,86,000 पर्न जान्छ यसरी। यसबाट तपाईँलाई के क्लियर हुन्छ भने माइक्रो फाइनेन्स र ब्याङ्कमा चाहिँ कुन किन्दा बढी फाइदा हुने जस्तो भनेर चाहिँ तपाईँ अब यसबाट क्लियर हुन सक्नुहुन्छ है। अब यति हेरिसकेपछि तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ कुन चाहिँ फाइदा छ के छ भनेर तपाईँले यत्तिकै पनि अब फाइन्ड गर्न सक्नुहुन्छ। अब यहाँनिर यो मैले यो देखाएको जति यो लाइन भनेको पुरै लघुवित्तको, तर यो चाहिँ ब्याङ्किङको लाइन हो है। अब तपाईँले यदि अब यहाँनिर तपाईँलाई म के भन्छु भने यदि बराबर पर्सेन्ट बोनस दिएको भए चाहिँ के हुन्थ्यो त? अब जस्तो यसले पनि 13, यसले पनि 13% दिएको भए चाहिँ ल हेर्नुहोस्, यसले 13% दिएको भए यदि छिमेक लघुवित्तले पनि 13% र ग्लोबल आइएमईले पनि 13% दिएको भए यसको चाहिँ 1,90,400 पर्न जाने रहेछ होइन, 1,90,400 पर्न जाने रहेछ। यसको चाहिँ 1,86,000 त्यही नै हुने भयो। यदि अब यसको चाहिँ तपाईँको 15% र यसको पनि 15% दिएको भए चाहिँ यसको मूल्य के भयो त? यसको 1,86,400 पर्न गयो, तर यसको चाहिँ सरी यसको यो चाहिँ उ भएन, चेन्ज भएन है। यहाँ चाहिँ तपाईँको यहाँ फर्मुला हाल्नुपर्ने हुन्छ। यदि मानौ यसको 15% भएको चाहिँ तपाईँको बोनस चाहिँ कति हुन्थ्यो त? टोटल किता चाहिँ 128 हुन्थ्यो। जम्मा 15%ले दिएको भए चाहिँ यसको 16 किता आउँथ्यो, यसको 69 किता आउँथ्यो रहेछ होइन। यसरी हेरौँ न, तपाईँले सबैभन्दा पहिले चाहिँ यहाँबाट जाउँ न, यहाँबाट गयो भने बुझिहाल्नुहुन्छ। तपाईँको जस्तो छिमेक लघुवित्तले उहाँले 25 भन्नुभएको थियो, 25मा चाहिँ जम्मा 22% मात्रै दियो, यसले 13 भनेकोमा चाहिँ 15 दियो भने के हुन्छ होइन? 22% दियो भने चाहिँ यसको टोटल 24 किता आउने भयो, यसको चाहिँ 15%ले 69 किता आउने भयो होइन। टोटल किता चाहिँ 1,00,136 हुने भयो, यसको 534 हुने भयो। यसरी चाहिँ मूल्य चाहिँ अब चेन्ज हुँदै जान्छ कि यो सबै कुराहरू चेन्ज हुँदै जान्छ है। त्यो कारणले चाहिँ तपाईँको मूल्य पछाडिको र अगाडिकोमा चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँलाई देखाएँ। यसरी चाहिँ पर्सेन्टको आधारमा तपाईँले राख्नुहोला, कुनबाट बढी फाइदा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझी पनि सक्नु भएको छ। त्यसैले लगानी गर्दा चाहिँ यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। र यति कुरा ख्याल गर्नुभयो भने पक्कै पनि कुनबाट नाफा छ छैन भनेर तपाईँले यही अनुसारको फर्मेटमा पनि हिसाब गर्न सक्नुहुन्छ। यसरी हिसाब गर्नुभयो भने पक्कै पनि तपाईँलाई थाहा हुनेछ। अब तपाईँलाई म अर्को कुरा देखाउँछु। बोनस सेयरको प्राइस एडजस्टमेन्टको फर्मुला चाहिँ यहाँनिर हेर्नु होला। बोनस सेयर प्राइस एडजस्टमेन्टको फर्मुला चाहिँ मार्केटको लास्ट प्राइस जति छ त्यसमा चाहिँ 1 प्लस बोनस सेयरको पर्सेन्ट है त, यसरी गर्नु होला।
यो गर्नुभयो भने तपाईँको बोनस सेयरको एडजस्टमेन्ट हुन्छ। सेयर मार्केटमा चाहिँ कहिले पनि घाटा बेहोर्नु नपर्ने भनेर मैले यस्तो कुराको चाहिँ हिजो पनि भिडियो बनाएको थिएँ। सबैभन्दा पहिले चाहिँ बढ्दो बजारलाई चाहिँ भन्दा घट्दो बजारलाई चाहिँ बढी ध्यान दिनुपर्छ। घट्दो बजारमा के के हुँदैछ, जति घट्यो त्यो अनुसारले चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुराको। त्यसै गरी तपाईँले जहिले पनि घट्दो बजारलाई ध्यान दिएर सस्तो सेयर किन्नुपर्ने हुन्छ। घाटापूर्ति गर्ने भन्दै थप सेयर किन्ने नकिन्ने भन्ने विषयमा चाहिँ हिजो पनि भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्नु होला, पार्ट 1मा छ। मैले त्यो लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यो हेर्नु होला। र स्टप लस विधिलाई पनि तपाईँले अप्नाउनु होला। यो गर्नुभयो भने पक्कै पनि तपाईँलाई घाटा लाग्ने छैन। Thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्नु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद।